प्रोस्टेट भन्ने चाहिँ एउटा ग्रन्थि हो। जसरी हाम्रो शरीरमा थाइरोइडहरू हुन्छ नि, त्यो चाहिँ छोरा मान्छे छोरी मान्छे दुइटैमा हुने ग्रन्थि हो। प्रोस्टेट भन्ने चाहिँ मूलतः छोरा मान्छेमा मात्र हुने ग्रन्थि हो। यो चाहिँ मान्छे जन्मिँदैखेरि नै हुने चिज हो, ग्रन्थि हो। तर with the part of aging बिस्तारै मान्छेको उमेर बढ्दै जाँदाखेरि चाहिँ यो बिस्तारै बढ्दै जाने कुरा। नर्मली मूलतः तपाईँको चाहिँ 50 वर्ष कटेको छोरा मान्छेहरूमा देखिने समस्या हो। प्रोस्टेट भने के हुन्छ भनेर भन्दाखेरि चाहिँ पिसाब थैलीको घाँटीमा चाहिँ हुने ग्रन्थि हो। यसले चाहिँ बढेर तपाईँको के गर्छ भनेर भन्दाखेरि चाहिँ पिसाब थैलीबाट निस्किने पिसाबको नलीको बाटो चाहिँ साँघुरो गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी छोरा मान्छेहरूमा चाहिँ पिसाबको समस्या आउने, जस्तै कि पिसाबको लागि छिटो छिटै वासरुम जानुपर्ने। प्रोस्टेटको जब प्रोस्टेट बढेर पिसाब नलीको बाटो छेक्दै गर्छ, त्यसले गर्दाखेरि चाहिँ बिरामीलाई मुख्यतः चाहिँ पिसाब फेर्दाखेरि जोर लाउनु पर्ने, जोर लाउँदा लाउँदै पनि पिसाबको धाराहरू पातलो हुने, पिसाबको धारा एउटै धारामा नसकेर भाँची भाँची जाने, त्यसपछि पिसाब फेरिसकेपछि पनि अझै क्लियर नभएर फेरि छिटो छिटो पिसाब फेर्न जानुपर्ने, अझै पनि पिसाब बाँकी भए जस्तो हुने, राति धेरैचोटि पिसाबको लागि उठिरहनु पर्ने, अनि त्यसपछि कहिलेकाहीँ चाहिँ पिसाब फेर लाग्दाखेरि चाहिँ एकछिन पनि कुर्न नसक्ने, तुरन्तै दौडिहाल्नुपर्ने, पिसाब फेर्नको लागि दौडिहाल्नुपर्ने र कोही कोहीमा चाहिँ दौड्दै दौड्दै बाटोमै पिसाब चुइने जस्तो लक्षणहरू पनि देखिन्छ। कोही कोहीमा चाहिँ हामीले फेरि पिसाबमा रगत आएर पनि पिसाब त्यसरी पेसेन्टहरूलाई इन्काउन्टर गरिरहेको हुन्छौँ है, प्रोस्टेट बढेको कारणले गर्दाखेरि। जटिलता भन्यो भने सन्दा प्रोस्टेटले गर्दाखेरि हुन सक्ने जटिलता भने चाहिँ पहिलो कुरा चाहिँ अचानक पिसाब रुकिने। पिसाब अचानक रुक्यो भने अब के गर्ने भने डाइरेक्टली इन्डाइरेक्टली भने चाहिँ प्रोस्टेट चाहिँ हाम्रो किडनीको हेल्थसँग रिलेटेड छ। पिसाब रोक्यो, पिसाब थैलीमा पिसाब धेरै थेग्रेर बस्यो भने चाहिँ किडनीबाट निस्किने नली र किडनीसम्म सुन्निने देखिन्छ। त्यसले गर्दाखेरि हात खुट्टा मुखहरू सुन्निने, रगतमा चाहिँ हाम्रो क्रियाटिनिन जुन चाहिँ किडनीको फङ्सन टेस्ट हामीले इभ्यालुएट गर्छौँ त्यसको मात्राहरू बढ्ने, त्यस्तोहरू समस्या देखिन सक्छ। हजुर, नर्मली चाहिँ प्रोस्टेट भन्ने चाहिँ 50 वर्ष कटेको छोरा मान्छेहरूमा देखिने, प्रोस्टेटको सिम्टम्सहरू चाहिँ 50 वर्ष कटेको छोरा मान्छेहरूमा देखिन्छ। अझै 60 कटिसकेपछि चाहिँ अझै यसको चाहिँ जटिल खालको रोग प्रोस्टेटको क्यान्सरहरू हुने पनि अलिक देखिने भने चाहिँ 60 कटेकोहरूमा अलिक धेरै देखिन्छ। त्यो चाहिँ साधारण प्रोस्टेटको बढाइ मात्र हुने भने चाहिँ 50 वर्ष 55 वर्ष माथिको उमेरको छोरा मान्छेहरूमा देखिने हो। तर प्रोस्टेटकै नराम्रो रोग क्यान्सरको कुरा गर्ने भने चाहिँ 60 वर्ष कटेको बिरामीहरूमा जसमा चाहिँ यस्तो प्रोस्टेटको सिम्टम्सहरू छ, प्रोस्टेटिजमको सिम्टम्सहरू छ, उहाँहरूमा चाहिँ 8 जनामा 1 जनामा चाहिँ प्रोस्टेटको नराम्रो रोग भन्नाले क्यान्सरहरू पनि देखिने गरिएको छ त्यो तथ्याङ्क अनुसार चाहिँ।
यसको उपचार चाहिँ कसरी कसरी गरिन्छ?
अब प्रोस्टेटलाई चाहिँ हामीले प्रोस्टेटको मान्छेलाई कतिको गाह्रो भएको छ त प्रोस्टेटले गर्दाखेरि भनेर चाहिँ त्यसलाई चाहिँ हामीले तिनवटा सिम्टमलाई चाहिँ हामीले एउटा आइपिएसएस भन्ने हुन्छ, इन्टरनेसनल प्रोस्टेट सिम्टम स्कोर भनेर हुन्छ। त्यसको चाहिँ हामीले स्कोरिङ गर्छौँ क्या त्यसलाई। अब त्यसको स्कोरिङ गर्दाखेरि चाहिँ माइल्ड, मोडरेट, सिभियर सिम्टम्स भन्ने हुन्छ। माइल्ड सिम्टम भएको, धेरै गाह्रो नभएको बिरामीहरूलाई चाहिँ हामी पहिला आफ्नो जीवनशैली परिवर्तन गरेर पानी खाने तरिकाहरू सिकाएर अनि त्यसपछि फिजिकल एक्टिभिटीहरू इन्क्रिज गरेर त्यसरी लाइफस्टाइल मोडिफिकेसनतिर जान्छौँ। तर अलिकति पेसेन्टलाई गाह्रो भएको छ, मोडरेट सिम्टम्स छ भने चाहिँ त्यसपछिको नेक्स्ट स्टेप ल्याडर प्याटर्नमा कुरा गर्दाखेरि चाहिँ पेसेन्टलाई चाहिँ औषधि दिएर हामीले चाहिँ त्यसको इलाजतर्फ जान्छौँ। औषधिले काम गर्यो भने वेल एन्ड गुड, गरेन भने चाहिँ मुख्यतः यसको गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट भनेको चाहिँ प्रोस्टेट भनेको चाहिँ एउटा मेकानिकल अब्स्ट्रक्सन हो। पिसाबको नलीलाई बन्द गराएछ त्यसले, त्यसलाई चाहिँ हामीले प्रोस्टेट बाटो खोल्ने नै हो यसको मूलतः भने अपरेसन, मेन अपरेसन भने बाटो क्लियर गर्ने, जुन रुकावट छ त्यसलाई चाहिँ क्लियर गर्ने नै हो। त्यसलाई चाहिँ हामी अब साइज हेरिकन हुन्छ, सानो साइज छ भने चाहिँ हामीले अब मोस्ट कमनली गर्ने गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट भनेको टियुआरपी भन्छौँ, transurethral dissection of the prostate भन्छौँ होइन, त्यो गर्ने हो। एकदमै ठुलो छ भने मिडियम साइजको 60 ग्राम या त्योभन्दा माथिको छ त्यस्तो छ भने चाहिँ हामी इभन अरू प्रविधिबाट पुरै प्रोस्टेटलाई इन्युक्लिएसन गरेर निकाल्ने प्रविधि नै हुन्छ। तर मूलतः यसको गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट भने प्रोस्टेट बाटो छेकेको चिजलाई निकाल्नु नै हो यसको ट्रिटमेन्टको मेन ऊ भने चाहिँ। सिम्पल खालको रोग पनि अब कसैलाई प्रोस्टेट घरमा कसैलाई बुवाहरूलाई दाजुभाइलाई प्रोस्टेट छ भने अरू उहाँहरूको उहरूलाई पनि सिब्लिङ्सहरूलाई पनि देख्ने कुरा चाहिँ देखेकै हो। सिम्पल खालको बिनाइन प्रोस्टेटिक इन्लार्जमेन्ट मात्र कुरा गर्नुभन्दा पनि वंशाणुगत कुरा गर्ने हो भने चाहिँ क्यान्सरको चाहिँ फ्यामिलीमा छ भने चाहिँ रिस्क अझै हाई हुँदै जान्छ क्या। सिम्पल प्रोस्टेट भन्दा पनि क्यान्सर चाहिँ फ्यामिलियल ट्रेन्ड चाहिँ धेरै हुन्छ त्यसमा हजुर। प्रोस्टेट भएको बिरामीहरूमा चाहिँ के हुन्छ भनेर भन्दा पिसाब थेग्रेर बसिरहेको हुन्छ। पानी चाहिँ मजाले पिउने बानी गर्नुपर्छ। पानी जति पियो पिसाब त्यतै बन्दै बन्छ, पिसाब जति बन्यो पिसाब क्लियर हुँदै गएपछि थेग्रेर बस्न पाउने भएन, युरिनको इन्फेक्सनहरू हुन पाउने भएन। मेन भने चाहिँ पानी खाने तरिका कस्तो हुनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ जसरी घाम उदाउँछ पानी बढाउने, घाम अस्ताउँछ पानी घटाउने, सुत्ने 1 घन्टा 2 घन्टा अगाडि चाहिँ सकभर धेरै पानी पिउनु भएन। औषधि खानु छ या तपाईँको तिर्खा लाग्यो भने थोरै पानी मात्रै खानु पऱ्यो, सुत्नु अगाडि एकचोटि दुईचोटि पिसाब फेरेर सुत्नु पऱ्यो। त्यो भयो भने बारम्बार राति उठिरहनु पर्दैन। अनि मान्छेले चाहिँ आफ्नो डाइटरी मोडिफिकेसन पनि गर्नुपर्छ, हरियो सागपात फलफुलहरू मजाले खाने, त्यसपछि फिजिकल एक्टिभिटीहरू बिहान बेलुका कसरी सकिन्छ व्यायामहरू गर्ने, वकहरू मर्निङ वकहरू जाने, एक्सर्साइजहरू गर्ने। यसले चाहिँ ओभरअल अनि तौल घटाउने, ओभरअल वेट रिडक्सनले फिजिकल एक्टिभिटीहरूले चाहिँ प्रोस्टेटको हेल्थलाई चाहिँ पोजिटिभ ऊ देखिन्छ। खानपिनमा चाहिँ अब हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ टमाटरको सुपहरू खायो भने त्यसमा चाहिँ लाइकोपिन भन्ने एउटा तत्त्व हुन्छ, त्यसले चाहिँ प्रोस्टेटको हेल्थलाई राम्रो गर्छ भनेर डाटा रिसर्चहरूले देखाएको छ। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो डाइटरी लाइफस्टाइल मोडिफिकेसनले चाहिँ इनिसियल स्टेजमा चाहिँ प्रोस्टेटलाई चाहिँ हामीले ओभरकम गर्न सक्ने, प्रोस्टेटको सिम्टम्सहरूलाई चाहिँ गाह्रो बनाउन नदिने, इम्प्रुभमेन्ट गर्न सक्ने आधारहरू हुन्छ।